4:4 पदलाई हामी सबैजना मिलिकन पढ्नेछौँ। फिलिपी 4:4 पदलाई आउनुहोस् हामी पढौँ।
प्रभुमा
प्रभुमा सधैँ आनन्द गर, म फेरि भन्दछु आनन्द गर। हजुर, पावल प्रेरितले है फिलिपीमा भएको मण्डलीको लागि है तिनीहरूले लेख्दछन् कि प्रभुमा सधैँ आनन्द गर, अनि म फेरि पनि भन्छु है आनन्द गर। तिनले आज सुन्ने कुरामा तिनी भुलचुक भइन् कि भन्ने कुरालाई है तिनले दोहोऱ्याएर भन्दछन् कि प्रभुमा सधैँ आनन्द गर, अनि म फेरि पनि भन्दछु है आनन्द गर। यो संसारमा है दुःख र कष्टले भरिएको संसारमा है जब हामी संसारमा जीवन बिताइरहेका छौँ है अनेकौँ कष्टहरूबाट दुःख र परीक्षाहरूबाट भएर जानुपर्दा पनि है यो चाहिँ एउटा प्रभुले दिनुभएको आज्ञाको रूपमा है हामी लिन सक्दछौँ कि प्रभुले आज्ञा दिनुहुन्छ कि प्रभुमा सधैँ आनन्द गर है, अनि म फेरि भन्छु है आनन्द गर। यसर्थ सुन्ने कुरामा चाहिँ तपाईँ र म एकदम एकदम है एकदम आज एकदम हाम्रो कानलाई एकदम हामीले खुला राख्नुपर्दछ। यस्ता परमेश्वरको वचनले पनि भन्दछ कि जसको सुन्नलाई कान छ त्यसले सुनोस् है आत्माले मण्डलीलाई के भन्नुहुन्छ है। जब प्रभु येशू मसीह संसारमा हुनुहुन्थ्यो उहाँले पनि विभिन्न दृष्टान्तहरूद्वारा कुरा गर्नुभयो है, विभिन्न दृष्टान्तहरू खोलिएको हुनुपर्दछ है। अन्त प्रभुले भन्नुहुँदैछ कि प्रभुमा सधैँ आनन्द गर, अनि म फेरि पनि भन्दैछु है आनन्द गर है। कसै कसैको बानी चाहिँ कस्तो हुन्छ भन्दाखेरि सधैँ एउटै आराधना चढाइराख्ने है। हाम्रो मण्डलीमा मैले एकजना आन्टीलाई चिन्दछु, तिनले चाहिँ खालि उहाँले चाहिँ खालि एउटै आराधना चढाउनुहुन्छ अनि उहाँले के भन्नुहुन्छ त्यसको पछि पछि म पनि भन्न सक्दछु, हामी पनि भन्न सक्दछौँ, किनकि उहाँले चढाउनु भएको आराधना चाहिँ सधैँ एउटै हुँदछ। यसो तपाईँ र मेरो आराधना चाहिँ यस्तो हुनु हुँदैन, एउटै हुनु हुँदैन। यस्तो त प्रभुको वचन, प्रभुको दासहरूले वचन दिनुहुन्छ है। तपाईँ र मैले चाहिँ ध्यान लगाएर सुन्नुपर्दछ, किनकि जसले सुन्दछ त्यसले बुझ्छ, जसले सुन्छ र ग्रहण गर्दछ, अनि जसले सुन्दछ है त्यसले चाहिँ आफ्नो असल र भलो हृदयमा सम्हालिकन राख्दछ। हामीले तिनवटा दृष्टान्तलाई प्रभुले बताउनु भयो है। यसो त तिनवटामै अलग अलग कुराहरू लेखिएका छन् र सुन्ने कुरामा चाहिँ है तपाईँ र म एकदम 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 हाम्रो कानहरू खोलिएको हुनुपर्दछ है। सुन्ने कुरामा तपाईँ र म चुक्नु हुँदैन है। यसर्थ त्यो आन्टीले यसरी चढाउनुहुन्छ है, सधैँ एउटै आराधना चढाउनुहुन्छ, तर प्रभुले तपाईँ र मलाई त्यो आराधना चाहनुभएको छैन है। हाम्रो आराधनाहरू पनि है विशेष गरिकन वचनको आधारमा तपाईँहरू मेरो आराधनाहरू हुनुपर्दछ। अनि मलाई तपाईँहरूले आराधना चढाउनुहुन्छ, साँच्चीकै भन्नुपर्दा तपाईँले आराधना चढाउनु भएको चाहिँ मलाई एकदम सुन्न एकदम जिज्ञासा लाग्छ। अनि किनकि उसले कतिको वचन बुझेको छ उसको आराधनाबाट पनि उसले हामीले थाहा पाउन सक्दछौँ। त्यसर्थ सुन्ने कुरामा चाहिँ है तपाईँ र म एकदम सचेत हुनुपर्दछ। यस्ता प्रभुको वचनले भन्दछ कि फिलिपी 4 पदमा जसले प्रभुमा सधैँ आनन्द गर, अनि म फेरि पनि भन्दछु आनन्द गर। यो पदलाई फेरि पढिदिनुहोस्।
प्रभुमा सधैँ आनन्द गर।
हजुर
म फेरि भन्दछु, आनन्द गर।
हजुर, प्रभुमा है उहाँले भन्नुहुँदैछ कि प्रभुमा सधैँ आनन्द गर, अनि म फेरि पनि भन्दछु है आनन्द गर। अघि मैले भने कि दुःख र कष्टले भरिएको संसारमा है हामी विभिन्न कठिनाइहरूबाट, समस्याहरूबाट, परिस्थितिहरूबाट तपाईँहरूमा गइरहेका छौँ है। हामीले आँसुका धाराहरू बहाएका छौँ, तर पनि प्रभुले भन्दै हुनुहुन्छ कि आनन्द गर है, म फेरि पनि भन्दछु आनन्द गर। अनि के के कुरामा हामी आनन्दित हुन सक्दछौँ, के कुरामा हामी खुसी हुन सक्दछौँ, प्रभु येशू मसीह आज हुनुहुन्छ है। हामी गलाती किताबमा हामी देख्न सक्दछौँ। आउनुहोस् त पदलाई पढिदिनुहोस् त कि गलाती एक समय हामी संसारमा कस्तो प्रकारको जीवनलाई है हामीले बिताइरहेका थियौँ। आउनुहोस् एफिसी किताबमा आउनुहोस् त 2:1-6 पदसम्म पढिदिनुहोस्। एफिसी 2 एक समय हामी अपराध र पापहरूमै मरेका थियौँ भनिकन बाइबलले।
2:6 छदेखि 1देखि।
हजुर हजुर, 1देखि। हजुर,
विश्वासद्वारा अनुग्रहले मुक्ति पाइन्छ।
एफिसी 2:1 पददेखि पढ्नुहोस्। हजुर हजुर, होइन 1देखि नै पढ्नुहोस्।
1:2देखि। ए।
अनि तिमीहरूलाई अर्थात् अपराध र पापहरूमा मरेकाहरूलाई उहाँले जीवित पारिदिनुभयो।
हजुर हजुर हजुर
ती पापमै तिमीहरू बितेको समयमा यस संसारको रीतिअनुसार आकाशको अधिकारको शासक अर्थात् त्यस आत्मा अनुसार हिँड्थ्यौ, जसले अहिले ती आज्ञा नमान्ने सन्तानहरूमा काम गर्छ।
हजुर हजुर हजुर, हामीलाई यो पदहरू हामीलाई थाहै छ है। एक समय त तपाईँ र म है उद्धार पाउनुभन्दा अगाडि तपाईँ र मेरो अवस्था चाहिँ हामी अपराध र पापहरूमै मरेका थियौँ है। हामी बितेको समयमा यस संसारको रीतिअनुसार त हामी चल्दथ्यौँ है यस संसारको आकाशका है आकाशको अधिकारको शासक अथवा त्यसका आत्माअनुसार हामी हिँड्दथ्यौँ, हामी क्रोधका सन्तान हामी थियौँ है। अनि यसमा लेखिएको छ हामीले दया पाएका थिएनौँ, हामी अपराध र पापमै मरेका भए तापनि ख्रीष्टले हामीलाई है ख्रीष्टसँगै हामीलाई जीवित पार्नुभयो है। हामी यहाँ देख्न सक्दछौँ। यसो त प्रभु येशू मसीह तपाईँ र मेरो चाहिँ पहिलो कुरा प्रभुमा आनन्दित हुनुपर्ने कुरा चाहिँ है, पहिलो कुरा चाहिँ प्रभु येशू मसीह तपाईँ र मेरो उद्धार हुनुभएको छ। हामी अपराध र पापहरूमा हामी तपाईँ र म मरेका थियौँ, तर प्रभु येशू मसीहले तपाईँ र मेरो उद्धार गर्नुभएको छ। पापबाट छुटकारा तपाईँलाई मलाई गर्नुभएको छ। तपाईँ र मेरो हृदयलाई पवित्र गर्नुभएको छ। तपाईँ र मलाई स्वर्गको राज्यमा अझ लैजानलाई प्रभु येशू मसीहले आउनुभएको छ। यसो त प्रभु येशू मसीह चाहिँ तपाईँ र मेरो है उद्धारकर्ता हुनुभएको छ। यसो त यी कुराको निम्ति है प्रभुले हामीले चाहिँ प्रभुलाई धन्यवाद दिनुपर्दछ। यसो त है हामीले यो गलाती 2:13 12 र 13 पदलाई पनि पढिदिनुहोस् त।
किनकि याकुब कहाँबाट कति मानिसहरू आउनुभन्दा पहिले उनी अन्य जातिहरूसँग खान्थे र जब
हजुर, एफिसी 2:12 र 13 पदलाई पनि पढिदिनुहोस्।
त्यस समयमा तिमीहरू ख्रीष्टविहीन थियौ, इस्राएलको नागरिकताबाट अलग, प्रतिज्ञाका बाचाहरूबाट पराई, आशा नभएका र संसारमा परमेश्वर रहित थियौ।
हजुर हजुर, ख्रीष्टविहीन थियो। हजुर हजुर हजुर, अनि पढ्नुहोस्।
तर अब त ख्रीष्ट येशूमा तिमीहरू जो बितेको समयमा टाढा थियौ, ख्रीष्टको रगतद्वारा नजिक पारिएका छौ।
हजुर हजुर है, एक किसिममा त हामी बितेको समयमा है हामी हेऱ्यौँ, हामी त ख्रीष्टविहीन थियौँ, हामी इजरायलको नागरिकताबाट अलग थियौँ, प्रतिज्ञाका बाचाहरू आशा नभएका र संसारमा परमेश्वर रहित थियौँ। तर अब ख्रीष्टको रगतद्वारा नजिक पारेका छौँ है। हामीले उद्धार दिनलाई, हामीले परमेश्वरको नजिक ल्याउनलाई प्रभु येशू मसीहले तपाईँ र मेरो निम्ति रगत बहाउनु भएको छ है। तपाईँ र मलाई उद्धार दिनको निम्ति प्रभु येशू मसीहले रगत बहाउनु भएको छ। यसर्थ प्रभु येशू मसीहले तपाईँ र मेरो उद्धार गर्नुभयो, यो कुराको निम्ति हामी आनन्दित हुनुपर्दछ। अनि यसको निम्ति प्रभु येशू मसीहले है रगत बहाउनु भएको छ। यसो तपाईँ र म आनन्दित हुनुपर्ने पहिलो कुरा चाहिँ उहाँ मेरो उद्धारक हुनुहुन्छ। यसो त भजनकारका लेखक दाउदले नि भन्दछन् कि है उहाँ मेरो उद्धारक हुनुहुन्छ भनिकन। भजन सङ्ग्रह किताब 18 अध्यायमा आउनुहोस् त, 86 पदलाई पढिदिनुहोस्। उद्धारका परमेश्वरको बडाई होस् भनिकन 18 को 46।
प्रभु जीवित हुनुहुन्छ र मेरा चट्टान धन्य हुन् अनि मेरा उद्धारक परमेश्वरको बढाइ होस्।
हजुर हजुर है, दाउदले भन्दछन् जब ऊ आफ्ना शत्रुहरूबाट र साउलबाट भागिरहेका छन्, तिनले भन्दछन् है परमप्रभु जीवित हुनुहुन्छ र उहाँ मेरा चट्टान धन्यका हुन् अनि मेरा उद्धारका परमेश्वरको बडाई होस् है। जसरी दाउदलाई परमेश्वरले छुटकारा दिनुभयो, त्यसरी नै तपाईँ र मलाई पनि आफ्नो पापको अवस्थाबाट, पापी अवस्थाबाट परमेश्वरले तपाईँ र मलाई छुटकारा दिनुभएको छ है। तपाईँ र उहाँले हामी एक समय त हामीले हेऱ्यौँ कि हामी इजरायलका नागरिकताबाट अलग थियौँ, ख्रिस्टविहीन थियौँ, परमेश्वर रहित थियौँ, आशा नभएका थियौँ। तर हामीलाई परमेश्वरले एउटा आशा दिनुभएको छ, स्वर्गमा पुग्ने एउटा निश्चयता तपाईँ र मैले पाएका छौँ। यो कुराको निम्ति है हामी प्रभुमा आनन्दित हुनुपर्दछ। यदि हाम्रो नाम पनि स्वर्गको है स्वर्गमा लेखिएको छ, त्यसो हाम्रो यो कुराको निम्ति है तपाईँ र म चाहिँ आनन्दित हुनुपर्दछ। पहिलो कारण हामीले हेऱ्यौँ कि उहाँ चाहिँ हाम्रो उद्धारकर्ता हुनुहुन्छ। यसर्थ यसको निम्ति चाहिँ तपाईँ र म धन्यवादी हुनुपर्दछ। आउनुहोस् दोस्रो कारणलाई फेरि यशायाह 12:2 पदलाई फेरि पढिदिनुहोस् त।
हेर, परमेश्वर मेरा उद्धार हुनुहुन्छ, म भरोसा राख्नेछु र डराउने छैन, किनकि प्रभु यहोवा मेरो बल र मेरो गीत हुनुहुन्छ अनि उहाँ मेरो उद्धारक पनि हुनुभएको छ।
हजुर, म भरोसा राख्नेछु र म डराउने छैन है। दोस्रो कारण चाहिँ तपाईँ र म खुसी हुनुपर्ने, तपाईँ र म आनन्दित हुनुपर्ने, जसरी फिलिपीमा लेखिएको छ कि प्रभुमा सधैँ आनन्द गर, म फेरि भन्छु आनन्द गर। दोस्रो कारण चाहिँ प्रभु तपाईँ र मेरो भरोसा हुनुहुन्छ है, अनि म डराउने छैन। अथवा प्रभु येशू मसीह तपाईँ मेरो भरोसा, तपाईँ र मेरो सुरक्षा रक्षक चाहिँ है प्रभु येशू मसीह हुनुहुन्छ। यसर्थ तपाईँ र म चाहिँ है खुसी हुनुपर्दछ है। यसर्थ अब्राहमले पनि जब उनी डराइरहेका थिए, आज तिनको सन्तान थिएनन् है, उत्पत्ति 15 अध्यायको 1 पदमा परमेश्वरले भन्नुभयो है नडराऊ, तिम्रो ढाल त म नै हुँ भनिकन। उत्पत्ति किताबमा आउनुहोस् त, 15 को 1 पदलाई पढिदिनुहोस्।
यही कुरापछि दर्शनमा परमप्रभु यसो भन्ने वचन अब्राहमकहाँ आयो, अब्राहम नडराऊ, तिम्रो ढाल र तिम्रो अत्यन्त महान इनाम म नै हुँ।
हजुर हजुर, अब्राहमलाई परमेश्वरले भन्नुभयो है, नडराऊ, तिम्रो ढाल र तिम्रो अत्यन्तै महान इनाम चाहिँ म नै हुँ है। हाम्रो सुरक्षा गर्नेवाला, हाम्रो रक्षक चाहिँ प्रभु येशू मसीह हुनुहुन्छ है। यो कुराको निम्ति तपाईँ र म आनन्दित हुनुपर्दछ। यो कुराको निम्ति परमेश्वरको बडाई तपाईँ र मैले गर्नुपर्दछ। उहाँ हाम्रो रक्षक हुनुहुन्छ। परमेश्वरमाथि नै हामीले भरोसा राख्यौँ भने उहाँले हाम्रो रक्षा गर्नुहुन्छ है। आँखाको नानीलाई जस्तै उहाँले हामीलाई सम्हालेर राख्नुहुन्छ है। यसर्थ प्रभु येशू मसीह चाहिँ हाम्रो रक्षक हुनुहुन्छ, प्रभु येशू मसीह हाम्रो भरोसा हुनुहुन्छ। यसर्थ यो कुराको निम्ति तपाईँ र मैले आराधना चढाउनु पर्दछ। आउनुहोस् त, यसैको भजन सङ्ग्रहको 17:8 पदलाई पढिदिनुहोस्। आँखाको नानीलाई चाहिँ रक्षा गर्नुहुन्छ र आफ्नो पखेटामा नै मलाई लुकाउनुहुन्छ भनिकन भन्दछ।
आँखाको नानीलाई झैँ मलाई रक्षा गर्नुहोस्, तपाईँका पखेटाहरूका छायामुनि मलाई लुकाउनुहोस्।
हजुर हजुर हजुर, आँखाको नानीलाई चाहिँ रक्षा गर्नुहोस् र तपाईँका पखेटाका छायामुनि मलाई लुकाउनुहोस्। यसो त प्रभु येशू मसीह चाहिँ तपाईँहरू मेरो रक्षक हुनुभएको छ। यो कुराको निम्ति है तपाईँलाई म धन्यवादी हुनुपर्दछ। अनि यो 18:1 पदलाई पढिदिनुहोस्, 1 र 2 पदलाई।
हे परमप्रभु मेरा बल, म तपाईँलाई प्रेम गर्छु।
हजुर हजुर
परमप्रभु मेरो चट्टान, मेरो किल्ला र मेरो उद्धारक हुनुहुन्छ।
हजुर
मेरा परमेश्वर मेरो बल, जसमाथि म भरोसा राख्नेछु, मेरो ढाल, मेरो उद्धारको सिङ र मेरो उच्च गढ।
हजुर, 3 पदलाई नै पढिदिनुहोस् त।
म परमप्रभुलाई पुकार्नेछु, जो प्रशंसा गरिने योग्यका हुनुहुन्छ। यसरी म मेरा शत्रुहरूबाट बचाइनेछु।
हजुर, उहाँ हाम्रो रक्षक हुनुहुन्छ है, परमप्रभु नै हाम्रो बल हुनुहुन्छ है। यसो त 3 पदमा हामीले हेऱ्यौँ, म परमप्रभुलाई पुकार्नेछु जो प्रशंसा गरिने योग्यका हुनुहुन्छ र मेरा शत्रुहरूबाट मलाई बचाउनेछु भनिकन है। अनि 5 र 6 पदमा अनि हामीले हेऱ्यौँ भने हामी यी कुराहरू देख्न सक्दछौँ, तर हामी हेर्ने छैनौँ टाइमको कमीले गर्दाखेरि। यसर्थ प्रभु येशू मसीह चाहिँ हाम्रो उद्धारकर्ता हुनुभएको छ। पहिलो कारण है, हामी आनन्दित हुनुपर्ने पहिलो कारण चाहिँ प्रभु येशू मसीह तपाईँ मेरो उद्धारक हुनुभएको छ। अनि दोस्रो कारण चाहिँ प्रभु येशू मसीह तपाईँ मेरो रक्षक हुनुहुन्छ है। यसर्थ प्रभु येशू मसीहले तपाईँले मलाई आँखाको नानीलाई जस्तो रक्षा गर्नुहुन्छ है। हाम्रो रक्षाको निम्ति उहाँ उग्नुहुन्न, सुत्नुहुन्न, बाइबलले भन्दछ। यसर्थ उहाँ हाम्रो रक्षक हुनुहुन्छ। परमेश्वरमाथि नै हामीले भरोसा राख्यौँ भने है उहाँ हाम्रो रक्षक हुनुहुन्छ। अनि उहाँले भन्नुहुन्छ कि नडराउ है, तिम्रो ढाल त म नै हुँ। यसर्थ हामी परमेश्वरका हौँ अनि परमेश्वरको हातबाट चाहिँ हामीलाई कसैले पनि खोसेर लैजान सक्दैन भनिकन बाइबलले पनि यो कुरालाई पनि भन्दछ। आउनुहोस्, यूहन्ना 10:28 पदलाई पढिदिनुहोस् त। मेरो हातबाट पिताले मलाई दिनुभएको छ, मेरो हातबाट कसैले पनि खोसेर लैजान सक्दैन भनी यूहन्ना किताब 10:28 पदलाई, 29 पदलाई पढ्नुहोस्।
मेरा पिता जसले ती मलाई दिनुभयो उहाँ सबैभन्दा महान हुनुहुन्छ र मेरा पिताको हातबाट कसैले तिमीलाई खोसेर लैजान सक्दैन।
हजुर हजुर है, अनि 28 पदलाई पढ्नुहोस् त।
अनि म तिमीलाई अनन्त जीवन दिनेछु र तिनीहरू कहिले नष्ट हुने छैनन्, न त कसैले तिनीहरूलाई मेरो हातबाट खोसेर लैजान्छ।
हजुर, हेर्नुहोस् त, परमेश्वरले हाम्रो रक्षक हुनुहुन्छ अनि परमेश्वर उहाँ सामर्थ्य हुनुहुन्छ है। अनि परमेश्वरको हातबाट चाहिँ अथवा पिताको हातबाट तपाईँलाई मलाई कसैले पनि खोसेर लैजान सक्दैन। यसर्थ प्रभु येशू मसीह हाम्रो रक्षक हुनुभएको कारणले गर्दाखेरि है, यसर्थ हामी यो कुराको निम्ति आनन्दित हौँ र प्रभुलाई हामी सदैव धन्यवाद दिउँ। आउनुहोस्, हामी तेस्रो कारणलाई हामी हेर्नेछौँ। त्यसैको यशायाह 12:2 पदलाई फेरि पढिदिनुहोस्।
हेर, परमेश्वर मेरा उद्धार हुनुहुन्छ, म भरोसा राख्नेछु र डराउने छैन, किनकि प्रभु यहोवा मेरो बल र मेरो गीत हुनुहुन्छ अनि उहाँ मेरो उद्धारक पनि हुनुभएको छ।
हजुर हजुर, हामीले हेऱ्यौँ कि है परमेश्वर मेरो उद्धार हुनुहुन्छ, म भरोसा राख्नेछु र म डराउने छैन र प्रभु यहोवा मेरो बल हुनुहुन्छ है। प्रभु यहोवा मेरो बल हुनुहुन्छ। तेस्रो कारण चाहिँ है प्रभु येशू मसीह चाहिँ तपाईँहरू मेरो बल हुनुभएको छ है। उहाँ सामर्थ्य हुनुहुन्छ, उहाँ शक्तिशाली हुनुहुन्छ है। प्रभु येशू मसीह चाहिँ तपाईँहरू मेरो है अझ बल हुनुभएको छ। हामी धेरैचोटि हामी कमजोर हामी आफैलाई पाउँदछौँ। हाम्रो शत्रु शैतान चाहिँ है सिंह जस्तो छ अनि हामी चाहिँ भेडा जस्तो छौँ, भेडाहरू हौँ है। अनि शैतान चाहिँ गोलियत जस्तो छ अनि हामी चाहिँ है कमजोर छौँ। तर नि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ है, जो हाम्रो रक्षक हुनुभएको छ अनि उहाँ हाम्रो बल पनि हुनुहुन्छ है। तपाईँ मलाई दुःख र कष्टले भरिएको संसारमा हामी थकित भएको अवस्थामा उहाँले तपाईँलाई मलाई बल दिनुहुन्छ, उहाँ हाम्रो साथमा हुनुहुन्छ। जस्तो पावलले पनि भन्दछ कि म प्रभु येशूको नाउँमा म सबै कुराहरू है गर्न सक्दछु भनिकन, किनकि बल चाहिँ, किनकि सामर्थ्य चाहिँ केवल परमेश्वरले तपाईँ मलाई दिन सक्नुहुन्छ। यो यसैको फिलिपी किताब 4:13 पदलाई पढिदिनुहोस् त। मलाई शक्ति दिनुहुने ख्रीष्टद्वारा म सबै कुराहरू गर्न सक्दछु भनिकन।
मलाई शक्ति दिनुहुने ख्रीष्टद्वारा म सबै कुराहरू गर्न सक्छु।
हजुर, मलाई शक्ति दिनुहुने कुरा है म सबै कुराहरू गर्न सक्दछु। यसो त तपाईँले मलाई शक्ति दिनुहुने चाहिँ केवल परमेश्वर हुनुहुन्छ है। हामी थकित अवस्थामा हामी भए तापनि है, तर परमेश्वरले तपाईँ र मलाई बल दिनुभएको छ र तपाईँ र मलाई है शक्ति दिनुभएको छ। यसो त हामी यो कुराको निम्ति प्रभुलाई हामी धन्यवाद दिउँ। मैले एउटा कुनै एकजना मैले प्रभुको वचनबाट, प्रभुको दासबाट मैले एउटा गवाही सुनेको थिएँ। धेरै साल अगाडि एकजना राति 2 बजीतिर प्रभुको दासलाई फोन आएछ। अनि उहाँलाई भनेछ कि प्रभुको दास, तपाईँ मेरो 12 वर्षको छोरा एकदम बिमार छ, तपाईँ झट्टै आइदिनुहोस् र उहाँको निम्ति प्रार्थना गरिदिनुहोस् भनिकन प्रभुको दासलाई फोन आएछ। अनि प्रभुको दास चाहिँ त्यो समयमा अझ गाडी घोडा नभएको कारणले धेरै टाढाको यात्रा तर साइकलको यात्रा गरेर जानुभएको थियो रहेछ है। अन्त त्यो ठाउँमा पुग्नुभयो अनि सबैजनाले उहाँलाई स्वागत गर्यो। अनि उहाँलाई भने कि मेरो 12 वर्षको छोरा एकदम बिमार छ, उहाँको निम्ति प्रार्थना गरिदिनुहोस् है। अनि उहाँले त्यो बालकलाई टाउकोमा हात राखिकन है प्रार्थना गर्नुभयो। अनि जब उहाँले प्रार्थना गरि नसक्दाखेरि, आमिन भनि नसक्दाखेरि त्यो बालक निको भयो है। अनि सबैजना खुसी भए, सबैजना रमाए, किनकि आमिन पनि भनि नसक्दाखेरि बालक है निको भइसकेको थियो। अनि तर त्यो प्रभुको दास एकदम दुरु दुरु रोएछ, एकदम दुरु दुरु रुनुभयो। अन्त अनि अरूले भने, अरू विश्वासीहरूले, अरू उसका परिवारहरूले भने, तपाईँ किन अझ दुखित हुनुहुँदैछ, हेर्नुहोस् त तपाईँले प्रार्थना गर्नुभयो, ए हाम्रो बालक 12 वर्षको छोरा निको भएको छ है। तर तिनले भनेछन् है, जब तपाईँले फोन गर्नुभयो रातिको 2 बजे है, अनि केही समय अगाडि मात्र मेरो एक्लो छोरा है ऊ आज प्रभुमा सुतेको थियो। अन्त उसको अगाडि, उसको डेड बडीको अगाडि बसेर म र मेरो श्रीमतीले चाहिँ प्रभुलाई प्रार्थना गर्दै थियौँ है। तर है अनि त्यत्तिकैमा तपाईँको फोन आयो अनि मैले सोचिरहेको थिएँ म जाउँ कि नजाउँ, तर परमेश्वर चङ्गाइ गर्नेवाला परमेश्वर हुनुहुन्छ, परमेश्वर मलाई बल दिनेवाला परमेश्वर हुनुहुन्छ है। यसो त प्रभु येशू मसीह चाहिँ तपाईँले मेरो बल एकदम बनिदिनु भएको छ। कष्टले भरिएको संसारमा विभिन्न परिस्थितिहरूबाट, दुःखहरूबाट भएर जाँदा पनि है प्रभु येशू मसीह तपाईँ मेरो आज बल बन्नुभएको छ। आज हामी संसारमा छौँ है, अघिको किताबले भन्दछ मान्छे दुःखको निम्ति जन्मदछ है। यसो त यी दुःख र कष्टले भरिएको संसार अवस्थामा पनि है प्रभु येशू मसीह तपाईँहरू मेरो बल बनिदिनु भएको छ। यसो त तेस्रो कारण चाहिँ हामीले हेऱ्यौँ कि प्रभु येशू मसीह चाहिँ मेरो बल हुनुहुन्छ। अनि भजनकारका लेखक दाउदले फेरि भन्दछन् कि 27मा आउनुहोस् त, भजन सङ्ग्रह 27मा अनि एक पदलाई पढिदिनुहोस् त। मेरो उद्धार हुनुहुन्छ, म कोसँग डराउँ, परमप्रभु मेरो जीवनको बल हुनुभएको छ भनिकन।
परमप्रभु मेरो ज्योति र मेरो उद्धार हुनुहुन्छ, म कससँग डराउँ?
हजुर हजुर
परमप्रभु मेरो जीवनको बल हुनुहुन्छ, म कोदेखि डराउँ?
हजुर हजुर, हेर्नुहोस् त, परमप्रभु तपाईँ मेरो जीवनको बल हुनुभएको छ। यसो त यो कुराको निम्ति प्रभुलाई हामी धन्यवाद दिउँ। अघि मैले भनेको थिएँ कि जसलाई सुन्नलाई कान छ जसले सुन्नुहोस्, आत्माले मण्डलीलाई के भन्नुहुँदैछ। आत्माले मण्डलीलाई आज भन्दै हुनुहुन्छ कि प्रभुमा सधैँ आनन्द गर। म फेरि पनि भन्दछु है, तिमी सुन्ने कुरामा कहीँ चुक्यौ कि म फेरि पनि भन्दछु है, आनन्द गर। अनि पहिलो कारण चाहिँ है प्रभु येशू मसीह तपाईँहरू मेरो उद्धार हुनुभएको छ। दोस्रो कारण है उहाँ हाम्रो रक्षक बनाइदिनु भएको छ। तेस्रो कारण चाहिँ प्रभु येशू मसीह है तपाईँहरू मेरो अझ बल बनिदिनु भएको छ। यो कुराको निम्ति हामी प्रभुलाई हामी धन्यवाद दिउँ है। अनि दाउदले भन्दछन् कि परमप्रभु मेरो जीवनको बल हुनुहुन्छ है। यसो त जीवनको बल तपाईँहरू मेरो प्रभु येशू मसीह बनिदिनु भएको छ है। यो कुराको निम्ति है हामी प्रभु येशू मसीहलाई धन्यवाद दिनुपर्दछ। आउनुहोस् हामी चौथो कारणलाई हामी हेर्नेछौँ। 5 मिनट मात्र छ।
अनि चौथो कारणलाई हामी हेर्नेछौँ यशायाह किताब हाम्रो खण्डलाई पढिदिनुहोस्।
हेर, परमेश्वर मेरा उद्धार हुनुहुन्छ, म भरोसा राख्नेछु र डराउने छैन, किनकि प्रभु यहोवा मेरो बल र मेरो गीत हुनुहुन्छ अनि उहाँ मेरो उद्धार पनि हुनुभएको छ।
हजुर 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 हजुर। अनि चौथो कारण चाहिँ अझ मेरो गीत हुनुहुन्छ भनिकन है, आज गीत परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ है, हाम्रो मुखमा गीत परमेश्वरले हाल्नुभएको छ है। अनि बाइबलले भन्दछ जो खुसी छ है, जो आनन्दित छ त्यसले चाहिँ गीत गाओस् भनिकन बाइबलले भन्दछ। यस्तो के तपाईँहरूमा आज खुसी छौँ है? के हामी आज परमेश्वरको गीत हामी एकदम साँचो हृदयले हामी गाउन सक्दछौँ कि? यसो त परमेश्वरले तपाईँ र मलाई भन्नुहुँदैछ कि है उहाँ हाम्रो गीत पनि बनाइदिनु भएको छ है। परमेश्वरले तपाईँ र मेरो मुखमा एउटा गीत हालिदिनु भएको छ है। भजनकारले भन्दछ कि उहाँ हाम्रो गीत हुनुहुन्छ, एउटा नयाँ गीत हाल्नुभएको छ भनिकन। आउनुहोस् भजन सङ्घ किताबमा 40:2 पदलाई पढिदिनुहोस् त,
अनि उहाँले मलाई सत्यानाशको खडल र दलदल
माफ गर्नुहोस् 3 पदलाई पढिदिनुहोस्।
अनि उहाँले मेरो मुखमा एउटा नयाँ गीत हाम्रा परमेश्वरको स्तुति हाल्नुभएको छ। धेरैजनाले यो देख्नेछन् र डराउनेछन् अनि परमप्रभुमाथि भरोसा राख्नेछन्।
हजुर हेर्नुहोस् त, उहाँले मेरो मुखमा एउटा नयाँ गीत हाल्नुभएको छ र परमेश्वरको स्तुति हाल्नुभएको छ है। यस्ता परमेश्वरलाई मनपर्ने चाहिँ है आज स्तुति हो, आज गीत पनि हो। अनि हामी धेरैचोटि देख्न सक्दछौँ कि हाम्रा मण्डलीहरूमा जब दुष्ट आत्माहरू लिएर आउँदछन्, जब हामी परमेश्वरको गीत गाउँदछौँ है, एकदम दुष्ट आत्माहरू एकदम बग्दछन् है, तिनीहरू एकदम त्यो गीतलाई सुन्नै सक्दैनन्। तिनीहरूले भन्दछन् म निस्केर जान्छु, म निस्केर जान्छु है। अनि हाम्रो मण्डलीमा पनि धेरै यस्ता दुष्ट आत्मा लागेकाहरू लिएर आउँदछन्। अनि हामी गीत गाउँदछौँ, गिटार र बाजासँग खैँजडीसँग दुष्ट आत्मा चाहिँ भागेर जाँदछ। यस्तो त परमेश्वर हाम्रो गीत हुनुभएको छ। अझ गीतमा पनि परमेश्वर आज हुनुहुन्छ। जस्तो उहाँले हाम्रो मुखमा एउटा नयाँ गीत हाल्नुभएको छ है, उहाँ हाम्रो गीत बन्नुभएको छ। किनकि बाइबलले भन्दछ जो खुसी छ, जो आनन्दित छ त्यसले चाहिँ गीत गाओस् भनिकन। यसो त हामी आनन्दित छौँ कि हामी खुसी छौँ कि हामी परमेश्वरको गीतलाई हामी गाउन सकिरहेका छौँ? यसर्थ हामीले हेऱ्यौँ कि परमेश्वरले तपाईँहरू मेरो गीत बनाइदिनु भएको छ, उहाँले हाम्रो एउटा मुखमा एउटा नयाँ गीत हाल्नुभएको छ। त्यो नयाँ गीत जो आज अरू कसैले, संसारका मान्छेले, इभन स्वर्गदूतले पनि त्यो गीतलाई गाउन सक्दैन, किनकि त्यो गीतको विषयमा, उद्धार र मुक्तिको विषयमा, पापको क्षमाको विषयमा थाहा छैन, अनुभव गरेको छैन। तर हामीले अनुभव गरेका छौँ पापको क्षमा है, उद्धार र मुक्तिको अनुभव तपाईँ र मैले गरेका छौँ। यसो त नयाँ गीत प्रभु येशू मसीहले तपाईँ मेरो मुखमा हालिदिनु भएको छ। यस्तो हामी आनन्दित हुनुपर्ने चौथो कारण चाहिँ है प्रभु येशू मसीह तपाईँ मेरो गीत पनि बनिदिनु भएको छ। यसो त है आउनुहोस् त यो पहिलो पत्रुस 1:8 पढिदिनुहोस्। बयान गरेर नसकिने महिमाले भरपुर भएको आनन्दले हामी आनन्द मनाउँछौँ भनिकन भन्दछन्।
उहाँलाई नदेखिकन तिमीहरू प्रेम गर्दछौ।
हजुर
अहिले उहाँलाई नदेखे तापनि विश्वास गरेर तिमीहरू उहाँमा बयान गरेर नसकिने र महिमाले भरपूर भएको आनन्दले खुबै आनन्द मनाउनेछौ।
हजुर, बयान गरेर नसकिने है महिमाले भरपुर भएको आनन्दले हामी आनन्द मनाउँदछौँ, किनकि प्रभु येशू मसीह चाहिँ हाम्रो गीत बनिदिनु भएको छ। उहाँले हाम्रो मुखमा एउटा नयाँ गीत हालिदिनु भएको छ। यसर्थ हामी हेर्न सक्दछौँ कि है जब पावल र सिलास पनि गीत गाइरहेका थिए, प्रार्थना गरिरहेका थिए, एकदम भुइँचालो भयो है, ऊ आज जेलखानामा छ, तर पनि परमेश्वरको स्तुति गाइरहेको छ है, परमेश्वरलाई प्रार्थना गरिरहेको छ। तपाईँ र मैले पनि है आफ्नो साँचो हृदयको साथमा परमेश्वरको स्तुति गर्नुपर्दछ, किनकि परमेश्वर चाहिँ तपाईँ र मेरो है गीत हुनुभएको छ। अनि अयुबले पनि तिनले पनि आज तिनले भन्दछन् 1:21 पदमा है, म गर्भबाट नाङ्गै आएँ, म नाङ्गै निस्केर फर्केर जानेछु। अनि परमेश्वरले दिनुभयो, परमेश्वरले लानुभयो, परमेश्वरको नाम धन्यको होस् है। अयुबले पनि भन्दछन् अयुबको जीवनमा कस्तो परिस्थितिबाट तिनी भएर गए त्यो तपाईँलाई मलाई थाहै छ है। उसको शान्ति खोसेर लैजानलाई शैतानले विभिन्न तरिकाले आज हमला गर्यो, उसको आनन्दलाई निकाल्नलाई शैतानले विभिन्न तरिकाले हमला गर्यो है। तर पनि तिनले भन्दछन् कि परमेश्वरको नाम धन्यको होस्। यसो त हामीले हेऱ्यौँ कि आज परमेश्वर आत्माले मण्डलीलाई के भन्नुहुन्छ, जसको सुन्नलाई कान छ त्यसले सुनोस्। अनि प्रभुले भन्नुहुन्छ कि प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्छु आनन्द गर है। अनि पहिलो कारण चाहिँ आनन्दित हुनुपर्ने कुरा चाहिँ है उहाँ हाम्रो उद्धारक हुनुभएको छ। दोस्रो कारण प्रभु येशू मसीह तपाईँ र मेरो रक्षक बनाइदिनु भएको छ। तेस्रो कारण प्रभु येशू मसीह हाम्रो बल हुनुहुन्छ। अनि चौथो कारण चाहिँ प्रभु यहोवा चाहिँ है हाम्रो गीत हुनुभएको छ। अनि यी कुराको निम्ति हामी प्रभुलाई आराधना चढाउँ। आउनुहोस्, हामी वचनको आधारमा हामी सानो आराधना चढाउनेछौँ।